दिशा गर्न जाँदाखेरि दुख्छ दुख्छ भनेर अनि खानै छोडिदिनुहुन्छ हैन। त्यो हुँदा बित्तिकै झन् के हुन्छ, फिसरको समस्याहरू बढ्ने कन्डिसन। किन जब हजुरले दिशा गर्न जाने कन्डिसनमा यदि हजुरहरूलाई समयमा दिशा भएन भने झन् दिशा साह्रो हुनसक्छ। किन भन्दा जब हजुरले खाना कम खानुहुन्छ, खाना कम खाँदा बित्तिकै ठुलो आन्द्रालाई लोड कम पर्छ। लोड कम पर्दा बित्तिकै ठुलो आन्द्राले सेक्रेसन गर्न अथवा दिशा गराउनलाई समय लाग्छ। त्यो हुने कन्डिसनमा हजुरहरूको दिशा झन् ठुलो आन्द्रामा गएर एब्जर्ब भइदियो, सोस्यो, ठुलो आन्द्रामा पानीको मात्रा सोस्यो। पानीको मात्रा सोच्दा बित्तिकै हजुरहरूलाई के भइदियो, दिशा साह्रो भयो। दिशा साह्रो हुँदा बित्तिकै फेरि मलद्वार च्यातिने अवस्था रहन्छ। त्यसपछि झन् जति ढिलो दिशा गर्नुहुन्छ त्यति नै हजुरलाई फिसर सम्बन्धी अथवा मलद्वार सम्बन्धी समस्याहरू बढ्छ। र अहिलेको अवस्थामा एउटा च्यालेन्जिङ पक्ष के भइरहेको छ भन्दा कब्जियतलाई हामीले सामान्य रूपमा लिएका छौँ। जब कब्जियत बढ्दै जान्छ मलद्वार सम्बन्धी समस्याहरू बढ्दै जान्छन्। त्यो कारणले गर्दा हामीले विरेचन कर्म भनेको चाहिँ शरीरमा भएका ठुला साना आन्द्रामा भएका फोहोरहरू, लेग्राहरू अथवा शरीरको शुद्धिकरण भन्ने बुझ्नुहोस् होइन। जसको प्रोसेस के हुन्छ भन्दा हामी 4-5 दिन पाचन द्रव्यहरू खुवाउँछौँ, 5-7 दिन मेडिकेटेड घिउ खुवाउँछौँ र एक दिन हजुरलाई यहीँ हस्पिटलमा बोलाएर यहीँ राखेर हामीले डाइरिया 10-15 चोटि 20 चोटिसम्म हामी दिशा लगाउने प्रोसेस हुन्छ विरेचन कर्म भनेको। त्यो कारणले गर्दा हजुरहरूलाई यदि कब्जियतको समस्या, मलद्वार सम्बन्धी समस्याहरू छन् अथवा पेट सम्बन्धी समस्याहरू छन् भने हजुरहरूको लागि चाहिँ एकचोटि शरीर डिटक्सिफाई गर्दा अत्याधिकै राम्रो हुनसक्छ। किन भन्दा हाम्रो शरीर शुद्ध हुनको लागि दिशा, पिसाब र पसिना समयमा गएको हुनुपर्छ, जसले गर्दा हजुरको शरीरमा रहेका विषाक्तताहरूलाई राम्रो गराउन सक्छ। बाहिरी रूपमा नुहाएर मात्र भएन, भित्री रूपमा पनि हजुर क्लिन हुनुपर्छ, जसले गर्दा हजुरलाई नसर्ने रोगहरू लाग्नबाट धेरै नै बच्न सक्ने अवस्था रहन्छ। त्यही कारणले गर्दा कुनै पनि समस्या छ भने मेदान्त आयुर्वेद हस्पिटल कलङ्कीमा हामी अवस्थित छौँ र त्यहीँ आएर मजाले हजुरहरूले परामर्श लिन सक्नुहुन्छ। यसमा प्रोसेसिङ चार्जहरू पनि त्यस्तो बढी केही खर्च हुँदैन, हजुरहरूको त्यही 8-10 हजार रुपियाँसम्म खर्च आउन सक्छ। जुन कुरा हजुरहरूले औषधि बोक्ने खाने गरिरहँदा लाखौँ खर्च भइसकेको हुन्छ र रोग लागेपछि हजुरहरूले पीडा भोग्ने अवस्था झन् बढिरहन सक्छ। त्यही कारणले गर्दा यो जनचेतनाको लागि भएको कारणले गर्दा भर्सक सबैले सेयर गरेर सबै माझ पुर्याएर पाइल्सरहित समाज बनाउनलाई हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दछु। किनकि म पाइल्सरहित समाजको परिकल्पना बोकेर नै म आजसम्म लागिरहेको छु। केही पर्यो भने भेटेर परामर्श लिउँला। हस्त नमस्ते, धन्यवाद।